म फेरि पनि राशिबाट अपडेट गर्न चाहन्छु, राशिफलको कुराहरू अगाडि बढाउन चाहन्छु र राशिको कुराकानी गर्नुपर्दाखेरि हामी कन्या राशिसम्म बताइ नै सकेका छौँ र म स्टार्ट गर्न गइरहेको छु तुला राशिबाट। तुला राशि हुनुभएका व्यक्तिहरूमा बृहस्पति सिक्स्थ हाउसमा बृहस्पति को कम्बिनेसन स्ट्रङ छ, जसको कारणले गर्दाखेरि यो तुला राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, स्टुडेन्ट्सहरू, स्टडीको पार्ट तपाईँहरूको राम्रोसँग अगाडि बढ्नेछ र तुला राशि हुनुभएका व्यक्तिहरूको वैवाहिक जीवन, फ्यामिलीसँगको रिलेसनसिप नर्मल तरिकाले नै अगाडि बढ्छ भन्ने कुरा छ। र तुला राशि हुनुभएका व्यक्तिहरूलाई हेल्थमा अलिकति केयरफुल हुनु जरुरी छ। टाउको दुख्ने प्रब्लम्सहरू, धेरै सोच्ने, धेरै कल्पनाहरू आउने खालको कुराहरू हुन सक्छन्। कल्पना आउनु राम्रो हो, तर धेरै कल्पना आउनु राम्रो होइन। त्यसैले यसलाई जहाँसम्म ल्याउनु बाउन्ड्री, यसको बाउन्ड्री लाइनमा तपाईँले राख्नु होला, राम्रो हुनेछ। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि लकी नम्बर रहेको छ यो विकको लागि लकी नम्बर 6, कलर रहेको छ lucky colour green colour, direction north, सबैभन्दा राम्रो बार हो वेडनेसडे र टाइम हो Wednesday day time 12 to 1 PM। वृश्चिक राशि, वृश्चिक राशिमा चन्द्रमाको प्रभाव। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूले कुनै पनि आफ्नो कार्यलाई आफ्नो आमाको नामबाट, दिदीबहिनीको नामबाट अगाडि सार्नुभयो भने राम्रो हुनेछ। यो विक वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि एजुकेसन, पढाइ नर्मल तरिकाले अगाडि बढ्नेछ। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि यो विक हेल्थ कन्डिसन सामान्य छ, फ्यामिलीसँगको रिलेसनसिप नर्मल नै छ र सामान्य चोटपटक लाग्न सक्ने प्रब्लम देखिएको छ। त्यसैले लामो खालको यात्रा, ट्राभल, राइड, ड्राइभ गर्दाखेरि केयरफुल हुनु जरुरी छ। यो राशि हुनुभएका व्यक्तिहरू यदि बिजनेसमा हुनुहुन्छ भने बिजनेस सिम्पली अगाडि बढ्नेछ भने जब सामान्य नै रहन्छ, त्यस्तो कुनै पनि खालको भयानक फ्लक्चुएसन छैन। यो राशि हुनुभएका व्यक्तिहरूको लागि लकी नम्बर रहेको छ यो विकको लागि लकी नम्बर 2, कलर रहेको छ व्हाइट कलर, डिरेक्सन रहेको छ साउथ, सबैभन्दा राम्रो बार रहेको छ शुक्रबार, टाइम रहेको छ शुक्रबार मर्निङ टाइम 5 to 6 AM। धनुराशि, धनुराशिमा शनिको प्रभाव। धनुराशि हुनुभएका व्यक्तिहरू को लागि यो विक यस प्रकार रहेको छ, जस्तै कि एजुकेसन, पढाइसँग कनेक्टेड हुनुहुन्छ र पढाइमा अगाडि बढिराख्नु भएको छ भने थोरै पढाइमा आफूले गर्न खोजे अनुसारको तपाईँले रिजल्ट्सहरू नपाउन सक्नुहुन्छ, थोरै अब्सट्याकल्सहरू आउन सक्ने प्रोभाबिलिटी, त्यसैले बी केयरफुल। र धनुराशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, धनुराशि हुनुभएका व्यक्तिहरू जो पनि वैवाहिक सम्बन्धमा गाँसिनु भएको छ अथवा प्रेम सम्बन्धमा हुनुहुन्छ, यो विक रिलेसनसिपमा माइनर खालको डिस्टर्बेन्स, अब्सट्याकल्सहरू आउन सक्ने प्रोभाबिलिटी, त्यसैले केयरफुल। नर्मली धनुराशि हुनुभएका व्यक्तिहरूले यो विक चाहिँ मङ्गलबारको दिन भेज भइदिनु भयो भने राम्रो हुनेछ। धनुराशि हुनुभएका व्यक्तिहरूको फाइनेन्सियल स्ट्याटस यो विक ठिक छ, राम्रो हुनेछ। धनुराशि हुनुभएका व्यक्तिहरूको यो विक चाहिँ अपर्च्युनिटिजहरू, कार्यहरू राम्रोसँग अगाडि बढ्नेछन्। यदि बिजनेसमा अगाडि बढ्दै हुनुहुन्छ भने व्यापार व्यवसायमा यदि तपाईँ कुनै पनि फलामसँग सम्बन्धित बिजनेसमा इन्भल्भ हुनुहुन्छ भने यो बिजनेस तपाईँको लागि यो विक पोजिटिभ हुनेछ। र शनिको प्रभाव छ मुभमेन्टको योग, एउटा ठाउँ अर्को ठाउँ मुभमेन्टको योग, ट्राभलको योगहरू, विदेशबाट आउने अफर अपर्च्युनिटिजहरूको योगहरू यो विक ठिक नै छ। लकी नम्बर 9, कलर रहेको छ ब्लू कलर, डिरेक्सन रहेको छ साउथ इस्ट, सबैभन्दा राम्रो बार रहेको छ फ्राइडे, टाइम रहेको छ Friday morning 7 to 8 AM। त्यसै गरी मकर राशि, केतु र मङ्गलको प्रभाव। मकर राशि हुनुभएका व्यक्तिहरूको वैवाहिक जीवनमा केही प्रब्लम्सहरू, केही मिसअन्डरस्ट्यान्डिङहरू आउन सक्ने सम्भावना, त्यसैले यी प्रब्लम्सहरू, मिसअन्डरस्ट्यान्डिङ्सहरू आउन नदिनको लागि मङ्गलबार भेज हुनु जरुरी छ। प्रेम सम्बन्धमा पनि डिस्टर्बेन्स, त्यसैले यो पनि हुन नदिनको लागि, राम्रो बनाउनको लागि स्पेसली शनिबारको दिन पनि सकिन्छ भने यो विक भेज रहँदा राम्रो। मकर राशि हुनुभएका व्यक्तिहरू स्टडीमा अगाडि बढिराख्नु भएको छ, जसले चाहिँ IT टेक्नोलोजीसँग रिलेटेड कुनै पनि सब्जेक्टहरू अगाडि बढिराख्नु भएको छ भने यो सब्जेक्टमा पोजिटिभिटीको योग देखिएको छ। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि अरू सम्पूर्ण कुराहरू पोजिटिभ छ। लकी नम्बर रहेको छ यो विकको लागि लकी नम्बर 3, कलर रहेको छ ग्रिन, डिरेक्सन रहेको छ नर्थ, सबभन्दा राम्रो बार रहेको छ सन्डे हो र टाइम रहेको छ सन्डे इभिनिङ 7 to 8 AM। राशि कुम्भ, कुम्भ राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ हेल्थ स्ट्याटस सामान्य नै छ। त्यस पछाडिदेखि लिएर कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि अर्को कुराहरू पनि छ, जस्तै कि कुम्भ राशि हुनुभएका व्यक्तिहरूको यो विक चाहिँ हेल्थमा अरू त नर्मल छ, तर अलिअलि आँखामा प्रब्लम्सहरू आउन सक्ने सम्भावना देखिन्छ, त्यसैले केयरफुल हुनु जरुरी छ। कुम्भ राशि हुनुभएका व्यक्तिहरू यो विक चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा मुभमेन्टको योगहरू पनि देखाइरहेको छ र त्यो मुभमेन्ट गर्दाखेरि पोजिटिभ मुभ नै हुनेछ, कुनै पनि खालको डिस्टर्बेन्स छैन। कुम्भ राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, यो राशि हुनुभएका व्यक्तिहरूको हेल्थ स्ट्याटस सामान्य नै भइ नै हाल्यो, मुभमेन्टको योग भइ नै हाल्यो र स्पेसली पढाइमा अगाडि बढिराख्नु भएको छ भने पढाइ सामान्य तरिकाले नर्मली नै अगाडि बढ्छ। कुण्डली यो विक यो राशि हुनुभएका व्यक्तिहरूको लागि प्लानेट्सहरू नर्मल नै छ, त्यसैले त्यति धेरै वरि गर्नु जरुरी छैन। यो राशि हुनुभएका व्यक्तिहरूको लागि लकी नम्बर यो विकको लागि रहेको छ लकी नम्बर 7, कलर रहेको छ यो विक ब्लू कलर, डिरेक्सन रहेको छ यो विक इस्ट, सबभन्दा राम्रो बार रहेको छ थर्सडे, टाइम रहेको छ थर्सडे दिउँसो 3 to 4 PM। Okay, मीन राशि।
फाइनली मीन राशि। मीन राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ यो विक चाहिँ मीन राशि हुनुभएका व्यक्तिहरू अब्रोड स्टडिजको लागि प्लान गर्दै हुनुहुन्छ, विदेश जानको लागि कोसिस प्रयास गर्दै हुनुहुन्छ भने पोजिटिभ नै छ, बाहिरको लागि अगाडि बढ्दा राम्रो। र मीन राशि हुनुभएका व्यक्तिहरूको फ्यामिली रिलेसनसिप, फ्यामिली स्टफ्सहरू सामान्य नै छ। मीन राशि हुनुभएका व्यक्तिहरूलाई यो विक चाहिँ विभिन्न खालको पैसाहरू कसैलाई दिनु परेको खण्डमा अथवा लगानी इन्भेस्टमेन्ट गर्नु परेको खण्डमा केयरफुल रहनुहोला, किनकि यो विक इन्भेस्टमेन्ट गर्दा, लगानी गर्दा तपाईँले लगानी गर्नुभएको धन सम्पत्तिहरू नेगेटिभ हुन सक्ने चान्सेसहरू छ। त्यसैले त्यो नेगेटिभिटी नहोस् भन्नको लागि आफू चाहिँ प्रिभेन्ट भएर बस्नुहोला। र यो विक तपाईँहरूको लागि लकी नम्बर रहेको छ लकी नम्बर 6। कलर रहेको छ तपाईँहरूको लागि येल्लो, डिरेक्सन रहेको छ तपाईँहरूको लागि नर्थ, सबभन्दा राम्रो बार रहेको छ तपाईँहरूको लागि बिहिबार हो र बिहिबारको टाइम हो morning time 7 to 8 AM। Alright, मेषदेखि लिएर मीन राशिसम्मको राशिफल मैले तपाईँलाई बताइ नै हालेँ।